म चाहिँ अहिले घाँस काट्न आएको छु यहाँ बारीमा होइन। हेर्नु त है, पानी परेर यस्तो दामी दामी घाँसहरू पलाएको छ फिलहाल अहिले चाहिँ। अहिले घाँसको लागि यस्तो दुःख छैन। खाना खाएर चाहिँ सबैजना आफ्नो आफ्नो कामतिर गयो। म चाहिँ घाँस काट्न आएको छु है। मेरो काम चाहिँ घाँस काट्नु पर्ने हो। फर्सीहरू हेर्नु लहरेर यस्तो डरलाग्दो भएको छ। सो म चाहिँ अब घाँस काट्नु गइरहेको छु। यहाँ बैगुन चाहिँ एकदम फलेको छ नि त, यो बैगुन फलेको छ, त्यही भएर चाहिँ यो बैगुनलाई उयो हुन्छ नि त। म यो बैगुनलाई झारबाट चाहिँ अलिक कुन्छ। अन्त यो चाहिँ प्योर अर्ग्यानिक हो, मम्मीले रोप्नु भएको सब्जीहरू होइन। यो देख्न सक्नुहुन्छ, यही घाँस काट्नु आएको। यो घाँसले चाहिँ अलिकति डिस्टर्ब गर्यो नि त सब्जीलाई। सो गाइस, मम्मीको अलिकति हात मात्रै बटाइदिएको म चाहिँ यहाँ सफा गर्न आएको छु। अझै यो सकेर अझै हाम्रो अरू काम पनि छ नि त। सो म चाहिँ अब घाँस काट्नुतिर लागेको, अब भिडियो बनाइबस्नु पाउँदिनँ, घाँस काट्नु लागेको म चाहिँ है। यो हाम्रो अर्ग्यानिक खाइदिएको मुसाले है बैगुन। यो चाहिँ रोप्नेलाई मात्रै थाहा हुन्छ कि कति मिहिनेतले रोपेको हुन्छ नि त। सो यहाँदेखि चाहिँ काट्नुपर्ने, मैले चाहिँ चिल्लै काटिदिएको छु। मुसाले खाएर मुसाले बोकेर हो सब्जीहरू। सो अझै यहाँ काट्नुको चाहिँ कम्ती छैन है। अब भित्र चाहिँ चिटिक्कै काटिदिन्छु, किन सब्जी टिप्नु सजिलो हुन्छ नि त। कति छ सब्जी रोप्नु छ, सब्जीमा थाक्रा हान्दा कति छ हो माथि। अब मान्छे छैन गर्ने, अन्त त्यही भएर चाहिँ बैगुन चाहिँ सफा गरिदिइहालेको मैले चाहिँ। म काट्दैछु घाँस चाहिँ, हत्तु भइसकिसकेँ। मुनि काटेर पनि मेरो भारी पुगिसकेको छ है। अहिले चाहिँ घाँसको दुःखै छैन है। हाम्रो सबै घाँस प्रायः बारीमै छ कि, त्यही भएर चाहिँ त्यस्तो दुःख हुँदैन। भारी चाहिँ पुगिसकेको छ, अब जानु मात्रै छ। अब गएर फेरि इँटा बोक्नु जानुपर्ने छ है। पानी चाहिँ नपरोस् होइन। पापा पनि घाँस लिएर आउनुभयो होला घरमा, खानाहरू दिनुपर्ने छ पापालाई। सो अब म गएको। घाँसको भारी चाहिँ नि पानी परेर चाहिँ यस्तो बेसी चिसो छ कि आम्मामा, यति बेसी गरौँ, एक भारी घाँस बोक्दाखेरि नै यति बेसी गरौँ आमा। खाली खुट्टा जाँदैछु, खुट्टा घोचेर चप्पल चिप्लिन्छ नि त भारी बोक्दाखेरि चाहिँ। त्यही भएर चाहिँ म सबै यहाँ घाँसको छेउछेउमा हालेको छु। गाइस, भिलेज लाइफमा अर्ग्यानिक काम गरेर चाहिँ बस्नु गाह्रो छ है। गरौँ, एकदम गरौँ भइरहेको छ। खुट्टा चाहिँ पोलेर आम्मामा।